आज हामी एउटा इम्पोर्टेन्ट टपिक आफबाउ प्रिन्सिपल बारे डिस्कस गर्छौँ, जसमा हामी हेर्छौँ कि एउटा एटममा भएका इलेक्ट्रोनलाई कसरी एरेन्ज गरिन्छ, कसरी यसलाई सिस्टमेटिक वेमा लोअर एनर्जी लेभलदेखि हायर एनर्जी लेभलमा कसरी हामीले यसलाई डिस्ट्रिब्युट गर्छौँ, त्यसबारे हामी डिस्कस गर्छौँ। आफबाउ प्रिन्सिपल। यहाँ यो आफबाउ एउटा जर्मन वर्ड हो, जर्मन वर्ड, एउटा जर्मन टर्म जसको मिनिङ हुन्छ construction, construction or building, building up or structure. यो साइन्टिफिक नेम होइन, not scientist name. यो एउटा जर्मन वर्ड जसको मिनिङ हुन्छ कन्स्ट्रक्सन आर बिल्डिङ अप। र यो आफबाउ प्रिन्सिपलमा जुन इलेक्ट्रोनलाई हामीले लोअर एनर्जीदेखि हायर एनर्जी लेभलमा एरेन्ज गर्छौँ, त्यो चाहिँ एन प्लस एल रुल अनुसार चाहिँ गरिन्छ। सबभन्दा पहिला हामी यो आफबाउ प्रिन्सिपल जुन छ यसले के भन्न खोजेको छ, यो एउटा fundamental principle or rule which gives us idea to write electronic configuration. यो एउटा रुल हो, एउटा प्रिन्सिपल हो जसले हामीलाई के हुन्छ, एटममा भएका जुन इलेक्ट्रोन छन् त्यो इलेक्ट्रोनलाई हामीले कसरी एरेन्ज गर्ने त्यसको बारेमा यसले हामीलाई आइडिया दिन्छ। यो डिस्क्राइब गर्छ के एनर्जी अर्डर, यसले एनर्जी अर्डरलाई डिस्क्राइब गर्छ of orbitals subshell. Energy level जुन हुन्छ त्यो एनर्जी लेभलको आर्डरलाई डिस्क्राइब गर्छ र साथसाथै यसमा जुन इलेक्ट्रोन्स हुन्छन् त्यो इलेक्ट्रोन्स सबभन्दा पहिला लोअर एनर्जी लेभलमा जान्छ, त्यसपछि यो हायर एनर्जी लेभलमा बिस्तारै बिस्तारै भर्दै जान्छ। Electrons filling according to N plus L rule. N plus L rule भन्नाले इलेक्ट्रोन जुन different subshell, different orbitals, different सेलहरूमा जुन एरेन्ज हुन्छन् त्यो लोअर एनर्जी लेभलमा पहिला इलेक्ट्रोन भर्छ, त्यसपछि बिस्तारै बिस्तारै हायर एनर्जी लेभलमा जान्छ। Electrons first fill in lower energy level, lower energy level subshell orbitals, then move to higher energy levels. Electron पहिला के हुन्छ, लोअर एनर्जी लेभलमा भर्छ, लोअर एनर्जी लेभलमा, त्यसपछि बिस्तारै बिस्तारै के हुन्छ, हायर एनर्जी लेभलमा जान्छ।
यो जुन फिलिङ सिक्वेन्स हुन्छ, फिलिङ अर्डर स्पेसिफिक सिक्वेन्स हुन्छ, स्पेसिफिक सिक्वेन्स। यो स्पेसिफिक सिक्वेन्स भन्नाले यहाँ 1s, पहिला इलेक्ट्रोन 1s, त्यसपछि यो जान्छ के 2s, त्यसपछि 2p, 3s, 3p, 4s, त्यसपछि 3d and so on. यसरी चाहिँ इलेक्ट्रोनको फिलिङ सिक्वेन्स हुन्छ। यो पहिला लोअर एनर्जी लेभल, बिस्तारै बिस्तारै के हुन्छ, हायर एनर्जी लेभलतिर जान्छ। र यसरी यो जुन भर्ने क्रम छ यो चाहिँ के अनुसार डिटरमाइन गरिन्छ, n plus L जुन रुल छ, n plus L rule, यही रुल अनुसार चाहिँ हामीले डिटरमाइन गर्छौँ। यो जुन n plus L छ यसको यदि भ्यालु लो छ भने त्यसको मिनिङ के त लोअर एनर्जी लेभल, यसको भ्यालु यदि धेरै आइराखेको छ त्यसको मिनिङ के त हायर एनर्जी लेभल। जहाँ n plus L को भ्यालु थोरै हुन्छ इलेक्ट्रोन पहिला त्यसमा जान्छ, त्यसपछि बिस्तारै के हुन्छ हायर एनर्जी लेभलमा इलेक्ट्रोन फिलिङ हुँदै जान्छ। यसमा हामी यो इनर्जी जुन छ, इनर्जी यो डाइरेक्टली प्रोपोर्सनल n plus L, यसको अर्थ के त n plus L को जो भ्यालु छ यदि थोरै छ भने यसको एनर्जी थोरै हुन्छ, n plus L को भ्यालु धेरै छ भने यसको एनर्जी धेरै हुन्छ। त इलेक्ट्रोन सबभन्दा पहिला के त लोअर भ्यालुमा जान्छ, त्यसपछि बिस्तारै बिस्तारै हायर एनर्जी लेभलमा यो भर्दै जान्छ। त यहाँ हामी n plus L को जुन भ्यालु छ यसलाई निकाल्नको लागि हामीले एउटा यसको सिस्टम हेर्छौँ। यो सिस्टममा यो S, SP, SPD, SPDF 1 2 2 3 3 अझै हामी बनाउन सक्छौँ। यो हामीले यहाँ 5s 5p यसरी लेख्न सक्छौँ। यो जुन इनर्जी अर्डर छ त्यो इनर्जी अर्डर जुन हामीले यहाँ लेखेका छौँ कि इलेक्ट्रोन पहिला के हुन्छ लोअर एनर्जी लेभल, त्यसपछि बिस्तारै बिस्तारै हायर एनर्जी लेभलमा जान्छ। यो जुन सिक्वेन्स लेखिएको छ यो सिक्वेन्स लेख्ने तरिका हाम्रो यो हो, यो अनुसार हामी लेख्छौँ। यसको अर्थ के त इलेक्ट्रोन सबभन्दा पहिला ग्राउन्ड स्टेट यो फर्स्ट इनर्जी लेभल पहिलो सेलको एस सबसेलमा जान्छ, त्यसपछि के हुन्छ 2s, त्यसपछि 2p, अनि त्यस्तै गरेर 3s, त्यसपछि 3p, 4s, 3d, 4p, 5s। यसरी इलेक्ट्रोन पहिला 1s भरिसकेपछि यसको एस सबसेलको म्याक्सिमम इलेक्ट्रोन होल्डिङ क्यापेसिटी 2, p को 6, d को 10 और f को 14। यसरी इलेक्ट्रोन के हुन्छ भर्दै जान्छ। र पहिला एस सबसेलमा इलेक्ट्रोन फुल हुन्छ, त्यसपछि भरिसकेपछि 2s मा जान्छ, 2s पछि फेरि के हुन्छ 2p, त्यसपछि 3s, अनि 3s भरिसकेपछि 3p, त्यसपछि 4s, अनि त्यसपछि फेरि के हुन्छ 3d। यसरी इलेक्ट्रोन के हुन्छ भर्दै जान्छ। र यो भर्दाखेरि हामीले यो n plus L को भ्यालु हामी निकाल्छौँ र यो n plus L को भ्यालु जहाँ थोरै हुन्छ इलेक्ट्रोन पहिला त्यो थोरै भ्यालु भएको एनर्जी लेभलमा जान्छ, त्यसपछि बिस्तारै बिस्तारै के हुन्छ यो इन्क्रिजिङ अर्डरमा जान्छ। यहाँ अब हामी हेर्छौँ यो 1s, 2s, 2p, यसको n plus L को भ्यालु कति कति हुन्छ हेर्छौँ। 1s, 2s, 2p, 3s, 1s, 2s, 2p, 3s, 3p, 4s, 3d, 4p, 5s। यो जुन सिक्वेन्स छ यो सिक्वेन्स एनर्जी अर्डरको यसरी हुन्छ। इलेक्ट्रोन पहिला लोअर एनर्जी लेभलमा, त्यसपछि बिस्तारै बिस्तारै इन्क्रिजिङ अर्डर, अफ एनर्जीमा के हुन्छ? फिल हुँदै जान्छ। यो जुन सिक्वेन्स लेखिएको छ, यो एन प्लस एल रुल अनुसार आएको हो। यहाँ हामीले एन र एल जुन छ, यहाँ एन के हो? N principal quantum number, principal quantum number। L जुन छ, यो एजिमुथल क्वान्टम नम्बर। हाम्रो यो जुन एल छ, यसमा हामीले यो सिम्बल जुन एस पी डी एफ, अनि त्यस्तै गरेर भ्यालु अफ एल यदि हेर्ने हो भने एस को लागि 0, पी को लागि 1, डी को लागि 2, एफ को लागि 3। यहाँ हामी अब एन प्लस एल को भ्यालु यहाँ यदि हेर्ने हो भने यहाँ यो 1 प्लस 0, यसको लागि एल को भ्यालु 0, त्यस कारणले गर्दा यहाँ कति? 1। त्यस्तै गरेर यसमा यो 2 प्लस 0 कति? 2। त्यस्तै गरेर यहाँ हेर्ने हो भने 2 प्लस यो 1 इक्वल टु 3। त्यस्तै गरेर यहाँ हेर्ने हो भने 3 प्लस 0 3, यहाँ 3 प्लस 1 इक्वल टु 4, यहाँ यो 4 प्लस 0 4। त्यस्तै गरेर यो 3d को हामीले यदि हेर्ने हो भने यो 3 प्लस 2 यो 5, त्यस्तै गरेर यो 4 प्लस 1 5, 5 यसको यहाँ हाम्रो 5 प्लस 0 इक्वल टु 5। एन प्लस एल को भ्यालु हामी यहाँ हेरिराखेका छौँ 1 2 3, यहाँ कमन आइराखेको छ। त्यस्तै गरेर यहाँ यो 4 4 यहाँ कमन आइराखेको छ। त्यस्तै गरेर यो 5 5 5 कमन आइराखेको छ। यदि कमन आइराखेको छ भने इलेक्ट्रोन कुन चाहिँ सेलमा लगेर चाहिँ हामीले फिल गर्ने, त्यसको लागि के छ, यदि यसको भ्यालु सेम आइराखेको छ भने यसमा इलेक्ट्रोन कुन चाहिँ सेलमा अथवा सबसेलमा हामीले लगेर यसलाई फिल गर्छौँ, त्यसको लागि के हुन्छ, एनले डिसाइड गर्छ। यही एन डिसाइड गर्छ कि हाम्रो इलेक्ट्रोन कुन चाहिँ सेलमा जान्छ। एन को भ्यालु जहाँ थोरै हुन्छ इलेक्ट्रोन पहिला त्यसमा जान्छ। जस्तो कि यहाँ हामीले हेरिराखेका छौँ यो 2p 3s, 2p 3s दुईटैको लागि एन प्लस एल भ्यालु के छ? सेम छ। त हाम्रो एनले डिटरमाइन गर्छ कि इलेक्ट्रोन कुनमा पहिला जान्छ। त यहाँ एन को भ्यालु थोरै छ, यहाँ एन को भ्यालु धेरै छ, यहाँ 2 यहाँ 3, त इलेक्ट्रोन पहिला केमा जान्छ? यो 2p मा, त्यसपछि 3s मा। त्यस्तै गरेर हाम्रो 3p 4s, 3p को एन प्लस एल को भ्यालु कति? 4, यहाँ पनि 4 सेम आइराखेको छ। यतिखेर हामी के हेर्छौँ, यो भ्यालु अफ एन हेर्छौँ, प्रिन्सिपल क्वान्टम नम्बर यहाँ 3 यहाँ 4, त्यसले गर्दा पहिला इलेक्ट्रोन 3 मा त्यसपछि 4s मा लगेर फिल गर्छौँ। त्यस्तै गरेर 3d 4p 5s यहाँ हामीले हेरिराखेका छौँ, सबको भ्यालु के छ? 5 5 आइराखेको छ। यो अवस्थामा हामीले के त एन को भ्यालु हेर्छौँ, थोरै छ। त्यस्तै गरी यो 3 4 5, त पहिला हाम्रो 3d मा, त्यसपछि 4p मा, त्यसपछि 5s मा, यसरी इलेक्ट्रोन चाहिँ हामीले फिल गर्दै जान्छौँ। त यो रुलले वास्तवमा हामीले के बताउँछ कि इलेक्ट्रोनलाई हामी कसरी लोअर एनर्जी लेभलदेखि हायर एनर्जी लेभलमा फिल गर्छौँ भन्ने कुराको बारेमा हामीलाई प्रेडिक्सनको लागि हेल्प गर्छ। यसरी आफबाउ प्रिन्सिपलमा खास गरी हामीले बुझ्नुपर्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट यो हो कि हामी कुनै एटममा भएको जुन इलेक्ट्रोन्स हुन्छन् त्यो इलेक्ट्रोन्सलाई कसरी लोअर एनर्जी लेभलदेखि हायर एनर्जी लेभलमा यसलाई एरेन्ज गर्छौँ। यसलाई एरेन्ज गर्नको लागि ठुलो रोल हुन्छ एन प्लस एल को। यो एन प्लस एल जुन रुल छ यही रुल अनुसार हामीले यो जुन 1s 2s 2p 3s 3p 4s लाई हामी भरिराखेका छौँ। यसरी यो के हो, एनर्जीको इन्क्रिजिङ अर्डरमा भएका यी सेल सबसेल हुन्। हाम्रो जुन एसपीडीएफ छ यो एस पी अनि डी त्यसपछि एफ, यी सबसेल के हुन्छन्, इन्क्रिजिङ अर्डरमा छन्।
इनर्जीको इन्क्रिजिङ अर्डरमा हुन्छन्। त्यस कारणले गर्दा हामीले यसलाई के हुन्छ, इलेक्ट्रोनलाई जनरली यसमा, त्यसपछि पीमा, त्यसपछि डीमा अनि त्यसपछि के हुन्छ, एफमा हामी गर्छौँ, किनकि इलेक्ट्रोन जहिले पनि के हुन्छ, लोवर एनर्जी लेभलमा रहन खोजेको हुन्छ। यसरी लोवर एनर्जी लेभलमा इलेक्ट्रोन भइसकेपछि बिस्तारै बिस्तारै के हुन्छ, हायर हायर एनर्जी लेभलमा भर्दै जान्छ। यसपछि अब हामी हेर्छौँ हुन्ड्स रुल।